मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि श्रावणको महिनामा मिल्दैछ अद्वितीय सफलता, अभूतपूर्व लाभ र सफलता प्राप्ति गर्दैछन्। तपाईको लागि विशेष गरेर चौथो भावगत अथवा पाँचौं भावमा गोचर गरिरहेका सूर्यनारायण र पाँचौं भावमा गोचर गरिरहेका बृहस्पति ग्रहले तपाईलाई आत्मबल, आत्मऊर्जा प्रदान गर्दै जानेछन् भने पाँचौं भावको देवगुरु बृहस्पतिले भने तपाईलाई प्रेममा सफलता र सन्तानमा सुखहरू र आय क्षेत्रहरूको वृद्धि गर्नेछन् र भाग्यमा पनि नवीनतम उदय प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। ग्रह गोचरीय स्थिति अत्यन्त राम्रो रहेको छ, तर भने तपाईमाथि शनिको मध्य 7.5 दशा रहेको छ। मध्य 7.5 दशाबाट जोगिनको लागि, मध्य 7.5 दशालाई शुभ अनुकूल बनाउनको लागि के कस्ता कर्म, के कस्ता कार्यहरू गर्ने र कस्तो मर्म अनुसार अगाडि बढ्नाले श्रावणको महिना तपाईको लागि विशेष उत्तरदायी, फलदायी, सफलतादायक विशेष गरेर बन्दै जानेछ र के कस्ता तपाईका चुनौती आउनेछन् र ती चुनौतीबाट बच्न के गर्ने, के लाभ, के हानि, के शुभ, के अशुभ, के कस्तो क्षेत्रहरूमा तपाईको लागि विशेष गरेर सफलता प्राप्ति हुनेछ, यो सम्पूर्ण समग्र विषयवस्तुहरू भने ग्रहको गोचरीय फलसहित भने ल्याएर म उपस्थित भइसकेको छु मित्र अनि महानुभावहरू। र साथसाथै मीन राशि भन्ने हो भने राशि चक्रको अन्तिम राशि पनि हो र कालपुरुषको अन्तिम राशि भनेर पनि हामीले मीन राशिलाई भन्ने गर्दछौँ, जसका स्वामी बृहस्पतिलाई भन्ने गर्दछौँ। बृहस्पति भनेका नैसर्गिक रूपमा शुभ ग्रह रहने गर्दछन्। पक्कै पनि मीन राशि भएका व्यक्तिहरूको मनहरूमा कहिल्यै पनि धमिलोपनहरू कहिल्यै पनि रहँदैन। मीन राशि भएका व्यक्तिहरू झोकाउँछन्, रिसाउँछन्, कराउँछन्, विशेष गरेर गरे तापनि उनीहरू भने एउटा भावनात्मक हिसाबका पनि विशेष गरेर रहने गर्दछन् र साथसाथै नैसर्गिक शुभ ग्रह उनीहरूको भएको कारणले गर्दा उनीहरूले कहिल्यै पनि नराम्रो कहिल्यै पनि गर्दैनन्। उनीहरूले सदैव सकारात्मक गरिरहेका हुने गर्दछन्, सफल बनिरहेका हुने गर्दछन्। सफल बन्दा बन्दै पनि ग्रह गोचरीय स्थितिहरूको अथवा प्लानेटको पोजिसनको कारणले गर्दाखेरि पनि केही अलिकति प्रभाव तपाईमाथि विशेष गरेर रहन सक्ने स्थिति विशेष गरेर बन्दछ र जुन साउनको महिनामा विशेष गरेर बनिरहेको छ र यही बनिरहेको स्थिति के कस्तो रहनेछ भन्ने विषयहरूमा म विशेष गरेर जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले ग्रहको प्लानेटतिर हामी अगाडि बढौँ अथवा ग्रहको कम्बिनेसनतिर हामी अगाडि बढौँ, जुन सबैभन्दा पहिलो रहेको छ देवगुरु बृहस्पति। बृहस्पति र सूर्य भने 13 वर्ष यता भने मिलन हुँदैछ साउनको महिनामा र साथसाथै तपाईँको पाँचौँ भावमा गोचर गरिरहेछन्। पाँचौँ भावको गोचरले व्यक्तिलाई आयुमा वृद्धि गर्दछ, भाग्यमा वृद्धि गर्दछ, विद्यामा वृद्धि गर्दछ, आम्दानीको निरन्तर रूपमा सुधार आउँदै जाने योग अनि स्थिति विशेष गरेर बनिरहेको छ। अथवा देवगुरु बृहस्पतिले आय आम्दानीका क्षेत्रहरू, पढाइ लेखाइ क्षेत्रहरू, व्यापार व्यवसाय क्षेत्रहरू, कुलपितृको आशीर्वाद, हरेक क्षेत्रहरूमा देवताले गर्नुपर्ने सपोर्टको क्षेत्रहरूमा हरेक ठाउँबाट सपोर्ट गर्दै जानेछन्। अब त्यस्तै गरेर शनिदेव अब मीन राशिमा छन् र मिनै राशि अनि आफ्नै राशिमा चलिरहेका छन्, जसले केही ढिलासुस्ती र अतिरिक्त मिहिनेतहरू व्यक्तिहरूलाई गराउन सक्दछन्, व्यक्तिहरूलाई अलिकति सङ्घर्षतिर अलिकति धकेल्न सक्दछन्। किनकि शनिलाई न्याय दिने भनेर भनिन्छ नि, यदि तपाईँले अन्याय गर्नुभएको छ भने कहाँ तपाईँलाई पेलेर हुन्छ, कहाँ तपाईँलाई घिसारेर हुन्छ, त्यसको भने प्रतिफल तपाईँलाई अवश्यमेव देखाएरै छोड्ने गर्दछन्। सूर्य र बुध ग्रहको पनि विशेष गरेर पाँचौँ भावमा गोचर रहनेछ। पाँचौँ भावमा को गोचरले व्यक्तिलाई बौद्धिक क्षमतामा वृद्धि गर्नेछ। अलिकति हुनसक्छ तपाईँमाथि अलिकति रिस क्रोधहरू बढ्नेछ, किनकि पाँचौँ भावमा गोचर गर्दै गर्दा र पाँचौँ भावको सूर्यले अलिकति व्यक्तिलाई रिसाप बनाउने पनहरू विशेष गरेर गर्दछ र साथसाथै प्रेम जीवनमा पनि केही उतार चढावहरू ल्याउन सक्ने योगहरू विशेष गरेर बन्दछ। र अब राहु र केतुको स्थितिलाई पनि विशेष गरेर मध्यनजर गर्दै जाने हो भने राहु र केतु तपाईँको लागि 11औँ आय स्थानमा र साथसाथै तपाईँको लागि 11औँ आय स्थानमा रहने भएको कारणले गर्दा आकस्मिक रूपमा जीवनहरूमा धन लाभ र नयाँ आम्दानीका स्रोतहरू खुल्ने योगहरू पनि विशेष गरेर बन्दछ। त्यसैले राहु केतुले पनि तपाईँलाई भने सपोर्ट गरिरहेको छ। यो त थियो सामान्य ग्रह गोचरीय स्थिति। अब कुन कुन क्षेत्रहरूमा अद्वितीय सफलता, अभूतपूर्व सफलता विशेष गरेर मिल्दैछ त भन्ने विषयतिर अगाडि बढौँ। आर्थिक तथा सेयर बजार। अहिलेको समयमा सेयर बजारमा लगानी नगर्ने व्यक्ति भनेका कमै मात्रामा हुनुहोला र हरेक व्यक्तिले सेयर बजारमा लगानी गरिरहेको हुने गर्दछ र यस्तो व्यक्तिहरूको लागि 11औँ भावको राहु र बृहस्पतिको कृपाले पहिले फँसेका रकमहरू उठ्नेछ भने सेयर बजारमा जग्गा जमिन र धातुजन्य कारोबारहरूबाट राम्रो आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। सेयर बजारको स्थितिलाई पनि विशेष गरेर भन्दै जाने हो भने श्रावणको महिना राम्रो भन्नेछ, नेगेटिभ बन्ने अथवा पोजिटिभ भएर अगाडि बढ्नेछ र जसको प्रतिफलस्वरूप सेयर बजारमा लगानी गरेका लगानीकर्ताहरूले पनि खुसी अवश्यमेव प्राप्ति गर्नेछन्। त्यस्तै गरेर अध्ययन र वैदेशिक क्षेत्र विद्यार्थीवर्गको लागि यो महिना अत्यन्त शुभ रहेको छ। उच्च शिक्षा अथवा वैदेशिक यात्राको प्रयास गरिरहनेहरूका लागि भने साउनको महिना सुखद समाचार प्राप्ति गर्ने राम्रो योग पनि विशेष गरेर बनिरहेको छ। वैदेशिक लगानी, वैदेशिक ऋणहरू लिएका र वैदेशिक विदेशी संस्थाहरूसँग काम गरिरहेका व्यक्तिहरूले पनि विशेष गरेर अन्य महिनाको तुलनामा यो महिना अझै लाभ प्राप्ति गर्ने, अझै बोनसहरू प्राप्ति गर्ने, कामहरूको उत्कृष्ट मूल्याङ्कन अनुसार पनि पैसाहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बन्दछ। त्यस्तै गरेर अध्ययनका बाटोहरू, अध्ययन अनुमति पत्र जसलाई लाइसेन्स भनिन्छ, जसले शिक्षक सेवाले लिने गर्दछ। त्यस्तै गरेर हाम्रा खरिदार, सुब्बा, पाँचौँ अधिकृत यी यस्ता प्रकारका जो जति रहेका छन् निजामती सेवाहरू, निजामती क्षेत्रहरूमा लागिरहने व्यक्तिहरू, सरकारी जागिर खाने व्यक्तिहरूले पनि, जागिरको अपेक्षा रहेका व्यक्तिहरूले यदि जन्मकुण्डलीमा शनि ग्रह बलवान र सूर्यको यदि बलवान यदि स्थिति योगहरू बनेको छ भने अवश्यमेव तपाईँले जागिरका योगहरू पनि बन्दछन्। तर मैले यहाँ राशिफलमा भन्दै गर्दाखेरि तपाईँले सरकारीमा नामहरू निक्लेन, यता भयो उता भयो भन्नु स्वाभाविक कुरा हो। तर पनि यदि तपाईँको जन्मकुण्डलीलाई वास्तविक हेर्ने हो भने के कस्तो छ स्थितिहरूलाई यदि बलवान भएको खण्डमा अवश्यमेव व्यक्तिहरूलाई अवश्यमेव अकस्मात रूपमा जागिर पनि प्राप्ति हुने गर्दछ। जागिर तथा पदोन्नति, सरकारी अथवा निजी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँको कामको मूल्याङ्कन हुनेछ र कार्यस्थलमा नयाँ जिम्मेवारी अथवा पदोन्नतिको अवसर प्राप्ति हुने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। कला, लेखन र सामाजिक क्षेत्रहरू, सृजनात्मक कार्य, कला, पत्रकारिता, लेखन तथा परामर्श क्षेत्रहरूमा लागेका व्यक्तिहरूले भनेको समाजमा ठुलो मान सम्मानहरू, पैसा अथवा पहिचानहरू पनि कमाउने राम्रो योगहरू पनि बनिरहेको छ। र आफूमा भएको कलाले पनि, आफूमा भएको गलाले पनि एउटा तपाईँलाई भने आफूलाई चिनाउनको लागि ठुलो प्रयत्न अनि अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। हो, तपाईँको कलामा तपाईँले बोल्न जान्नुभएको छ, वाकपटुता छ अथवा वाक सिद्धि कला छ तपाईँमाथि भनेपछि तपाईँले कुनै ठाउँमा एउटा अवसर प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले एउटा सुन्दर गीत गाउन आउँछ भनेपछि तपाईँले एउटा गीत गाउने ठाउँहरूमा अथवा कुनै पनि दोहोरी प्रतियोगिताहरूमा तपाईँले भाग लिने अवसरहरू जुट्न सक्दछ। हो, यस्ता क्षेत्रहरूबाट भने आफूमा भित्र भएका यी, आफूभित्र भएका यी सकारात्मक पाटोहरू, आफूभित्र भएका यी प्रतिभाहरूलाई पनि अब हरेक व्यक्तिको समक्ष अगाडि प्रस्तुत गर्ने र आफू लोकप्रियता बटुल्ने राम्रो समय पनि विशेष गरेर बनिरहेको छ। अब तपाईँले विशेष गरेर सावधानी अपनाउनु पर्ने क्षेत्रहरू के कस्ता रहेका छन् त भन्ने कुराहरू रहेका छन्, जुन अत्यधिक भावुकताबाट हामीले बच्नु पर्दछ। मीन राशिको स्वभाव नै धेरै भावुक हुने गर्दछ। नैसर्गिक शुभ ग्रह हो, त्यसैले अलिकति चर्को स्वर लगाउन सक्दैन। चर्को स्वर नलगाउने व्यक्तिहरू जीवनहरूमा अलिकति पछाडि कमजोर नै रहने गर्दछन् र यो महिना नजिकका मानिसहरूबाट आँखा चिम्लेर विश्वास गर्दा आर्थिक र भावनात्मक धोका हुन सक्छ, जसको कारणले गर्दा भावुकताबाट बच्नुहोला। स्वास्थ्यमा ध्यान। साउन महिनामा पाचन प्रक्रिया अथवा स्टोम्याच, अनिद्रा तथा मानसिक तनाव सम्बन्धी समस्याले सताउन सक्छ। खानपान अनुशासनमा रहनुहोला। मौसमी रोगहरूबाट बच्न पानी उमालेर मात्र पिउनुहोला। यदि स्वास्थ्यमा कुनै प्रतिकूल असर परेछ भने त्योबाट बच्नको लागि भने जललाई उमालेर शुद्धि गरेर विशेष गरेर तपाईँले खान सक्नुहुन्छ। क्रोध र बोलीमा नियन्त्रण गर्ने। जति क्रोध गर्नुहुन्छ नि, क्रोधोद्भवति सम्मोह, अथवा क्रोध हुँदाखेरि के गरौँ कसो गरौँ भन्ने कुराहरू आफैलाई पनि आफै अनकन्ट्रोलमा भइरहेको हुने गर्दछ कि आफू नै कन्ट्रोलमा हुँदैन। त्यसैले सम्भव हुन्छ भने सदैव हरेक व्यक्तिले क्रोधलाई त्याग्नु आवश्यक रहने गर्दछ र बोलीमा नियन्त्रण राख्नु आवश्यक रहने गर्दछ। कुनै ठाउँहरूमा वाद विवाद भइहाल्यो, बोल्नुपर्ने चर्किनुपर्ने स्थिति भयो भने पनि आफू अलिकति कमजोर बने जस्तो स्थिति, आफूले अलिकति नबोलेपछि भने के हुन्छ त, त्यहाँबाट ठुलो विवादबाट पनि हामी जोगिने गर्दछौँ, जसले दुईटै पक्षीयबाट हुने केही न केही क्षतिबाट हामी जोगिने गर्दछौँ। बजेट व्यवस्थापन अथवा आम्दानीका क्षेत्रहरू विविध क्षेत्रहरूबाट बढ्दैछन्, तर आम्दानीका क्षेत्रहरू बढे तापनि महिनाको मध्यमतिर भने विलासिता अथवा स्वास्थ्यको क्षेत्रमा अचानक खर्च बढ्नै जानेछ। यसको खर्चको योजनाबद्ध रूपमा मात्र प्रयोग गर्नुहोला अथवा खर्च र यदि मसँग धन पैसा धेरै छ भने पनि त्यो धनलाई म आजै खर्च गरेर सक्दिन्छु भन्ने जस्तो यस्तो परिणाम भने अवश्य यो परिणाम हो कि यस्तो नबनाउनु होला। र तपाईँले विशेष गरेर आफ्नो बजेट हेरेर, आफ्नो आवश्यकता हेरेर के कस्तो ठाउँमा कसरी लगानी गर्ने भन्ने कुराहरू पनि विशेष गरेर आत्मसात गर्दै अगाडि बढ्नाले तपाईँको जीवनहरूमा भने शनिको मध्य साढे सात दशाले पनि तपाईँको लागि विशेष गरेर फलस्वरूप शुभ फलहरू अवश्य प्रदान गर्दै जानेछ। र साथसाथै यसबाट हरेक कुरालाई अझै शुभतामा बदल्नको लागि अथवा रिमेडेट गर्नको लागि तपाईँले प्रत्येक सोमबार भगवान शिवलाई जलाभिषेक गर्नाले, साथै शनि शान्ति अथवा बटुक भैरव स्तोत्र अथवा हनुमान चालिसाको पहाड गर्नाले पनि, गरिबहरूलाई कालो दाल अथवा कालो वस्त्र दान गर्नाले पनि विशेष गरेर बिग्रेका कामहरू बन्दै जानेछन्। शुभ रहनेछ, लाभ रहनेछ, उन्नति रहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँको पनि साउनको महिना अझै धेरै शुभ बनोस्, सफलता बनोस्, शुभ बनोस्, यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै आजको यो विशेष अनि पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।